लास्ट लेक्चरमा हामीले के गर्दै थियौँ भन्दाखेरि एमसिक्यूहरूलाई नै डिस्कस गरिरहेको थियौँ। हिजो सुन्नु है, हिजो लास्टमा मैले इक्जाम्पल लिने बेलामा फन्डामेन्टल एउटा के भएछ भनेर भन्दाखेरि इक्जाम्पलमा गल्ती भयो। जस्तै के भनेर भन्दाखेरि mean deviation about mean calculate गर्दाखेरि मिनिमम हुन्छ भनेर हामीले के गर्यौँ भनेर भन्दा भन्यौँ। जस्तै मैले इक्जाम्पल कस्तो लिएँ भन्दा 5, 10, 15, 20 र 25 यो इक्जाम्पल लिएँ। हेर्नु है, पहिला बुझ्नुहोस् है, हिजोको भएको कुरामा फन्डामेन्टल गल्ती के भयो भन्ने कुरोहरू बुझौँ। जब मैले यस्तो खाले डाटा लिएँ 5, 10, 15, 20 र 25 भन्ने डाटा लिइसके पश्चात यहाँको तपाईँको मिन कति आयो भन्दाखेरि यसको मिन आयो तपाईँको कति भनेर भन्दाखेरि 15। अब हामीले के गर्यौँ त भनेर भन्दा we took the absolute value. Absolute value हामीले के लियौँ भनेर भन्दाखेरि मिनबाट डेभिएसन गरेर लियौँ न भन्ने कुरोहरू आयो। भनेपछि गर्न खोजेँ मैले के भनेर भन्दा एकचोटि एक्स माइनस एक्स बार भन्नुको मतलब एक्स माइनस 15 गरेँ, यो भ्यालु सधैँ मिनिमम आउँछ भन्ने कुरो हामीले के गर्यौँ भन्दा त्यो अनुसारले कन्क्लुजन दियौँ। जस्तै यहाँ एक्स माइनस 14 गरेर हेरौँ, एक्स माइनस तपाईँको चाहिँ हाम्रो 16 गरेर हेरौँ, जे गरे पनि तपाईँको जस्तै एक्स माइनस मानौँ 20 गरे अरे, एक्स माइनस तपाईँको 10 गरे अरे, जसरी पनि तपाईँको 15बाट हामीले डेभिएसन लिएर एब्सोल्युट भ्यालु लिँदाखेरि मिनिमम हुन्छ भन्ने कुरोको रिजल्ट हामीले हिजो कन्क्लुड गऱ्यौँ। हेर्नुहोस् है, योमा 15 घटाउँदाखेरि कति आयो एब्सोल्युट भ्यालु 10 र यो टोटल कति आयो भन्दा 30। जब मैले मिनबाट लिएँ डेभिएसन त्यो कति आयो भन्दा that's the minimum 30 भन्ने कुरोहरू भयो। 14बाट निकाल्यो भने नि एब्सोल्युट भ्यालु जब मैले तपाईँको चाहिँ 14बाट लिन्छु त्यतिखेर कति आयो, यो 9 गर्दै जाँदाखेरि टोटल कति आउने भयो 31 आयो। यता 16बाट गरेर हेरौँ भनेर भने मैले एब्सोल्युट भ्यालु लियौँ, 16बाट एब्सोल्युट भ्यालु लिएँ, 16बाट पनि के हुन्छ भन्दाखेरि 30 भन्दा त बढी नै आयो, 31 आयो। 20बाट लिउँ न भन्ने कुरोहरू भने मैले 20बाट लिउँ न भन्दाखेरि कति आयो 35 आयो। यता तपाईँको 10बाट लिउँ न एब्सोल्युट भ्यालु भनेर भन्दाखेरि फेरि पनि कति आउला, फेरि पनि आउला तपाईँको कति भनेर भन्दा 35। ठिक छ। भनेपछि यसरी हामीले के गर्यौँ त भन्दा कन्क्लुड के गर्यौँ भन्दा 15 भन्ने यस्तो भ्यालु हो which is the minimum value. यो 15 भन्दा तल भ्यालु लिए पनि माथिबाट तपाईँको चाहिँ डेभिएसन लिए पनि यो 30 भन्दा त बढी नै आउँछ भन्ने कुरो हामीले कन्क्लुड गऱ्यौँ। तर यो इक्जाम्पलमा के भयो भन्दा एउटा फन्डामेन्टल गल्ती भयो। के गल्ती भयो भन्दा यो यही इक्जाम्पलमा चाहिँ मिल्ने भयो, अरू इक्जाम्पलमा किन मिल्ने भएन भन्दा I have taken a data which is तपाईँको सिमेट्रिकल। सिमेट्रिकल भनेको जुन रफ्तारमा बढ्दै गएको छ, जस्तै यहाँ 5ले बढ्यो, त्यस्तै 5ले बढ्यो र 5ले बढ्यो, 5ले बढ्यो। अब यस्तो खाले डाटा हामीले के गरेका छौँ भनेर भन्दाखेरि लिएको छौँ। अथवा I can say 15 is the तपाईँको मिडल भ्यालु। यो 15को मिडल भ्यालुको राइटतिर र लेफ्टतिर पनि के छ भन्दा उति नै डाटाहरू तपाईँको चाहिँ रहेको छ। यो हाम्रो कस्तो डिस्ट्रिब्युसन भयो भन्दा सिमेट्रिकल डिस्ट्रिब्युसन हामीले लियौँ। अब त्यो सिमेट्रिकल डिस्ट्रिब्युसनमा त मिन भन्नु नै के हुन्छ, मिडियन पनि हुन्छ र मोड पनि हुन्छ। अब यही इक्जाम्पललाई यदि मैले कस्तो लिएको भए भन्दा अनसिमेट्रिकल इक्जाम्पल लिएको भए मिल्नलाई त सबमा मिल्नु पर्यो नि त। जस्तै had I taken a extreme value over here, जस्तै यहाँ के गरेँ भनेर भन्दाखेरि 5, 10, 15, 20, 25 र तपाईँको 2500 लिएँ लेटर चाहिँ एकैचोटि एक्सट्रिम भ्यालु लिइदिएँ। अब यो एक्सट्रिम भ्यालु लिँदाखेरि तपाईँको मिन कति आउने भयो, can you take the average over here? Average त तपाईँको कति आउने भयो भनेर भन्दा 12.5 आउने भयो। ठिक छ, सरी मैले तलसम्मै लिनु पऱ्यो नि। एभरेज त कति आयो 510 आयो। अब 510बाट मैले डेभिएसन लिन थालेँ भने if I take the deviation from तपाईँ के भनेर भन्दाखेरि 510, 510बाट डेभिएसन लिएर एब्सोल्युट भ्यालु निकालौँ त ल। यो डाटाको पहिला मिडियन के हो ल भन्नुहोस्, बिचको कुन छ, अलरेडी एसेन्डिङ अर्डरमा छ र मिडियन हाम्रो कति हो भनेर भन्दा मिडियन is 15। भनेपछि 15बाट डेभिएसन त कति आउने भयो भन्दा it will be 15बाट डेभिएसन लिँदाखेरि कति आउनु पर्यो Let us से 15बाट डेभिएसन लिँदाखेरि 2505 आएको छ एब्सोल्युट भ्यालुको टोटल, ठिक छ। तर जब मैले डेभिएसन let us से मिनबाट लिन थाल्छु, मिनबाट डेभिएसन लिनु भनेको if I take the deviation from x minus 510, 510बाट deviation लिएर एब्सोल्युट भ्यालु क्यालकुलेट गराउन भनेर भन्यो भने कति आउँछ हेर्नुहोस् है त। Absolute value of x minus 510 कति आउँछ त, र यसको टोटल त 3980 तपाईँको चाहिँ आयो नि हो। अब भन्नाको मतलब के भयो त भनेर भन्दाखेरि हिजो मैले भनेको इक्जाम्पल के भयो भन्दाखेरि इक्जाम्पलमै एउटा त्रुटि के भयो भन्दाखेरि मैले त्यस्तै खाले इक्जाम्पल लिएर रहेछु जहाँ तपाईँ के भयो भन्दा डाटा सिमेट्रिकल छ, 5, 10, 15, 20, 25, 5 5को ग्यापमा भएको डाटाहरू हामीले के गर्यौँ त भनेर भन्दाखेरि लियौँ। तर रियल लाइफमा त सधैँ एभरेज क्यालकुलेट गर्ने बेलामा त्यस्तै डाटा त हुन्छ भन्ने जरुरी छैन। जस्तै अहिलेको जस्तै डाटा एक्सट्रिम भ्यालुजहरू पनि हुन सक्छ कि सक्दैन त भन्दाखेरि सक्छ। अब हामीले यदि एनालाइसिस गर्ने हो भने एनालाइसिस गर्दाखेरि मैले के गरेको छु त भनेर भन्दा हिजोको लेक्चरमा हेर्नु है, मिन डेभिएसन कि त मिडियनबाट लिन मिल्छ, मिन डेभिएसन कि त हामीले मिनबाट लिन मिल्छ, कि त मिन डेभिएसन मोडबाट लिन मिल्छ भन्ने कुरो आयो। अब कहाँबाट लिँदाखेरि मिनिमम हुन्छ भन्ने कुरोहरू हिजोको रङ इक्जाम्पलको कारणले गर्दा हामीले के भन्यौँ भन्दा ए मिनबाट लिँदाखेरि डेभिएसन चाहिँ मिनिमम हुन्छ भन्ने कुरो नै कन्क्लुड गर्यौँ। तर त्यो हाम्रो के भएन भन्दाखेरि सधैँ त मिलेन। जस्तै यही इक्जाम्पलमा बरु 15बाट डेभिएसन लिँदा के छ थोरै छ एज कम्पेयर टु के भनेर भन्दाखेरि 510बाट लिँदा त तपाईँको चाहिँ हाम्रो थोरै त आएन। भनेपछि अब के हुन्छ त भनेर भन्दा डाटा पनि तपाईँको तीन प्रकारका डाटाहरू हुन्छन्। एउटा हामीले सिमेट्रिकल भनेर भन्यौँ, ठिक छ। जस्तै सिमेट्रिकल डिस्ट्रिब्युसन कर्भ मैले बनाएँ भने यस्तो बन्ने भयो, जहाँ सिमेट्रिकल डिस्ट्रिब्युसन भनेपछि मिन, मिडियन र मोड के हुन्छ भन्दाखेरि बराबर हुन्छ भनेर भन्यो। त्यस्तै तपाईँको चाहिँ हाम्रो डाटा अर्को के हुन सक्ला, पोजिटिभली स्क्रुड, जहिले पनि यो हम्पलाई मोड भन्ने, त्यसपछि क्रमबद्ध रूपमा हामीले मिडियन र मिन भन्छौँ भनेर भनेको थियौँ हो। भनेपछि पोजिटिभली स्क्रुड डाटामा के हुने रहेछ, मिन सबभन्दा ठुलो, त्यसपछि मिडियन, त्यसपछि तपाईँको चाहिँ हाम्रो मोड। नेगेटिभली स्क्रुड डाटामा यहाँ हाम्रो हम्प मोड भयो, त्यसपछि मिडियन, त्यसपछि तपाईँ के आयो, मिन आयो। यहाँ जहाँ के हुन्छ त भनेर भन्दा mean is less than or equal to median is less than तपाईँ के भन्नु पर्यो भनेर भन्दाखेरि मोड भनेर भन्नु पर्यो। यो के हो, नेगेटिभली स्क्रुड। अब यसलाई हामीले एब्सोल्युट भ्यालुलाई यसरी तपाईँको हेर्दाखेरि के हुने रहेछ त भनेर भन्दाखेरि यदि तपाईँले के गर्नुभयो त भनेर भन्दा एक्सट्रिम भ्यालुजहरू लिन थाल्नुभयो। एक्सट्रिम भ्यालुज भन्नाले कि त निकै सानो कि त निकै ठुलो तपाईँको चाहिँ हाम्रो भ्यालु लिन थाल्नुभयो भने त्यसले रिजल्ट के गर्दैन रहेछ भन्दाखेरि दिँदैन रहेछ, अथवा त्यसले रिजल्ट मिनिमम दिँदैन रहेछ। केले रिजल्ट मिनिमम दिन्छ त भनेर भन्दा बिचतिरको भ्यालुबाट डेभिएसन लिनुभयो भने के हुन्छ भनेर भन्दाखेरि that will be minimum. अब irrespective of any kind of data, जस्तो सुकै डाटा भए पनि मिडियन त केमा छ हेर्नुहोस् है, मिडियन त तपाईँको चाहिँ इरेस्पेक्टिभ अफ पोजिटिभली स्क्रुड भए पनि के छ भनेर भन्दा मिन र मोडको बिचमा आएको छ। नेगेटिभली स्क्रुड भए पनि तपाईँ के छ भनेर भन्दा मिडियन भनेको हाम्रो मिन र मोडको बिचमै आएको छ। र ल ठिक छ, तपाईँ केही गरेर बराबरै भए पनि तपाईँ के छ भनेर भन्दा मिन, मिडियन र मोड तपाईँको चाहिँ हाम्रो बराबर हुन्छ तपाईँ के भयो भने भनेर भन्दाखेरि सिमेट्रिकल डाटा भयो भने। त्यही कारणले गर्दा बिचको डाटा भने के हो भनेर भन्दा मिडियन हो। यो मिडियनले के गर्छ त भनेर भन्दाखेरि यदि तपाईँले डेभिएसन बिचतिरको डाटाबाट लिनुहुन्छ भन्यो भने ने त्योबाट लिएको डेभिएसन तपाईँ के हुन्छ भनेर भन्दा मिनिमम हुन्छ भनेर भन्नु पर्यो। त्यही कारणले गर्दा एन्सर हिजोको इक्जाम्पलै गल्ती भएपछि के भयो भनेर भन्दाखेरि कन्क्लुजन पनि गल्ती नै भयो। भनेपछि हाम्रो इक्जाम फाइनल एन्सर के हुनुपर्ने थियो भनेर भन्दाखेरि डेभिएसन यदि तपाईँको मिडियनबाट लियो भन्यो भने तपाईँ के हुन्छ भनेर भन्दा it will be least. यही हो है इक्जाम, यही हो है एन्सर प्रतीक। भनेपछि हामीले हिजो गलत कन्क्लुजनमा पुग्यौँ कि के त भनेर भन्दा मिनबाट डेभिएसन लियो भने लिस्ट हुन्छ भन्ने कुरोहरू हिजो इक्जाम्पलै गल्ती भएपछि कन्क्लुजन पनि हामीले के गर्यौँ भनेर भन्दा गल्तीमा पुग्यौँ। अब इक्जाम्पल गल्ती भन्नाले त्यो इक्जाम्पल हुनै नसक्ने होइन, तर त्यो केसमा के थियो, जस्तै यो इक्जाम्पलमा मैले 5, 10, 15, 20 र 25 भने यो इक्जाम्पलमा तपाईँको मिन भन्नु र मिडियन भन्नु कुरो एउटै हो। भनेपछि मैले त के गरेँ भनेर भन्दा ए मिन भन्ने मिडियन भन्नु एउटै हो भनेपछि ल मिनबाट डेभिएसन लिए पनि तपाईँको मिनिमम हुन्छ भन्ने कुरोहरू भन्यो। तर त्यो भनिरहँदा के चाहिँ तपाईँको इग्नोर भयो त भन्दाखेरि we have ignored the fact that data भनेको सधैँ सिमेट्रिकल हुँदैन है भन्ने कुरोहरू फ्याक्टलाई हामीले के गर्यौँ भनेर भन्दाखेरि त्यसलाई नजरअन्दाज गऱ्यौँ भनेर भनौँ न एक हिसाबमा, ठिक छ। अब डेरिभेसन नै जाने हो भनेर भन्यो भने नि त्यो क्यालकुलेसबाट जानुपर्ने हुन्छ, जुन के छ त भनेर भन्दा हामीले त्यसलाई चाहिँ गर्दैनौँ भन्ने कुरोहरू भयो। Shit, man. अब यहाँ ठिक छ, मैले एउटा केही प्रेजेन्ट गर्न खोजेको थिएँ, त्यो मैले नराखेको रहेछु। यदि हामीले के गर्न थाल्यौँ भनेर भन्दाखेरि यदि डिफ्रेन्सियल लगाएर पनि हामीले के गर्न सक्छौँ भन्दा यसलाई पुष्टि गर्न चाहिँ सक्छौँ, तर हामी डिफ्रेन्सियल क्यालकुलसमा छैनौँ, त्यही कारणले गर्दाखेरि त्यसलाई के नगरौँ भनेर भन्दा थप चर्चा नगरौँ। खेर मैले के भने भनेर भन्दा यसलाई प्रमाणित गर्ने आधार भनेको के भन्दा डाटा भनेको हिजो मैले लिएँ सिमेट्रिकल मात्र, आज डाटा सिमेट्रिकल मात्र त हुँदैन। सिमेट्रिकल हुँदा मिन मिडियन मोड बराबर होला, त्यस्तै तपाईँको पोजिटिभली स्क्रुड हुँदा मिन सबभन्दा ठुलो, त्यसपछि तपाईँको मिडियन, त्यसपछि तपाईँको मोड आउला। नेगेटिभली स्क्रुड हुँदा सबभन्दा ठुलो तपाईँको मोड आउला र तपाईँको सबभन्दा सानो मिन आउला। जे भए तापनि हामीले एउटा तपाईँको चाहिँ क्यालकुलेसन त के पायौँ भन्दाखेरि यदि तपाईँले एकदमै ठुलो नम्बरबाट के गर्नुभयो, डेभिएसन लिनुभयो भने पनि के हुने रहेछ एन्सर भनेर भन्दाखेरि that answer will be biased अथवा म्याक्सिमम आउँछ। एकदमै सानो नम्बरतिर जानुभयो भने पनि त्यसको एन्सर के हुन्छ भनेर भन्दाखेरि मिनिमम आउन्न रहेछ भन्ने कुरोहरू भयो। त्यही कारणले गर्दा बिचतिरको डाटा लिनुभयो भने के हुन्छ भनेर भन्दा त्यसले मिनिमम दिने रहेछ भन्ने कुरोहरू यो इक्जाम्पल्सहरूबाट हामीले के गर्यौँ त भनेर भन्दाखेरि पायौँ। अब हरेक प्रकारको डाटा जस्तो सुकै भए पनि मिडियन त हाम्रो केमा छ, बिचमै छ, यहाँ नि बिचमा छ, यहाँ पनि तपाईँको चाहिँ नेगेटिभली स्क्रुड हुँदाखेरि पनि बिचैमा छ। र मानव तिनटै बराबर हुँदाखेरि that is तपाईँको मैले के भने सिमेट्रिकल हुँदाखेरि पनि मिडियन त तपाईँको केमा छ, बिचमै छ अथवा तपाईँको बराबर छ जे भए पनि। त्यही कारणले गर्दाखेरि तपाईँको चाहिँ हाम्रो सिन्स हाम्रो मिन लिँदाखेरि एक्सट्रिम भ्यालु हुनसक्छ, मोड लिँदाखेरि नै एक्सट्रिम भ्यालुमा जान सकिन्छ भन्यो भने बिचको भ्यालु लिँदाखेरि बेटर हुन्छ भन्ने कुरो हामीले के गर्यौँ भनेर भन्दाखेरि कन्क्लुड गरेर मिडियनबाट डेभिएसन लिँदाखेरि चाहिँ मिन डेभिएसन मिनिमम हुन्छ भन्ने कुरो भन्नु पर्यो। अरू के छ क्वेसन भनौँ त?
The size mean
MCQ हो। पेज नम्बर कति छ? Page number, question number,
329.
यो त स्याम्पलिङ हो त, प्रोभाबिलिटी
329.
29। यहाँ आयो the number of possible sample of size n out of the population n without replacement is भनेर तपाईँको चाहिँ हाम्रो भन्यो। यो त हामीले गर्न पनि गरे हो। के त भनेर भन्दाखेरि जस्तै स्याम्पल्स हाम्रो पपुलेसनहरू के छ अरे भनेर भन्दाखेरि एउटा इक्जाम्पल हेरौँ न, के भन्ने थियो त्यो फोर बोइज हो कि के भन्ने थियो ल। Weight of four boys are recorded 30 kilo, 32 kilo, किलो, 34 किलो र तपाईँको चाहिँ हाम्रो के छ अरे भन्दा 36 किलो गरेर तपाईँको चारजना केटाहरूको वेटहरू दियो। यहाँबाट तपाईँले दुईवटा स्याम्पल साइज ड्र गर्नुहोस् अरे विथ आउट रिप्लेसमेन्ट भनेर भन्ने, कतिवटा बन्न सक्छ भन्ने कुरो आयो। भनेपछि हामीले के गर्थ्यौँ, 30, हेर्नुहोस् है, 30, 32, 34 र 36 यो पपुलेसन हो। यो पपुलेसनबाट तपाईँको चाहिँ हाम्रो स्याम्पल साइज 2 भएको के गर्नुहोस् अरे भनेर भन्दा अल पोसिबल स्याम्पल्सहरू ड्र गर्नु भन्ने कुरो भयो। अल पोसिबल स्याम्पल भन्नाले के के हुन सक्ला, 30 र 32, त्यस्तै 30 र 34, त्यस्तै 30 र 36, अर्को के होला, 32बाट सुरु गऱ्यो भने 32 34, अर्को 32 36, 34 र 36, कतिवटा भयो, 1 2 3 4 5 6। यसलाई कसरी आउँछ त भनेर भन्दा मैले के भन्थेँ भनेर भन्दा चारवटाबाट दुईवटा लिएर आउनु पऱ्यो नि, 4 C2 हो नि। भनेपछि 4 factorial is divide by 2 factorial 2 factorial भनेको कति भयो, 4 into 3 into 2 factorial is divide by 2 factorial 2 factorial, यो र यो क्यान्सल आउट रह्यो कति, 2 2 जा 4, भनेपछि कति भयो भन्दा 6, यसरी आयो। भनेपछि हाम्रो एन्सर के रहेछ त भन्दा NCN is your answer.
NC
यहाँ तपाईँको चाहिँ दिनलाई यसरी दिए पनि सायद कम्बिनेसनलाई हामीले कहिलेकाहीँ यसरी पनि लेख्छौँ है, NCN यसरी लेखेको मैले देखाएको छैन, यसरी लेखेको चाहिँ देखाएको छु। भनेपछि तपाईँको चाहिँ NCN is your के त भनेर भन्दाखेरि एन्सर जे भए पनि, यहाँ जे जे सुकै अप्सन भए पनि एन्सर चाहिँ हाम्रो के हो भनेर भन्दाखेरि पपुलेसन साइजबाट यो साइज लिनु पर्यो। के छ त्यहाँ एन्सर चाहिँ? भनेपछि यस्तोलाई हामीले यसरी पनि लेखेको, this is convention. यो भन्यो भने पनि तपाईँले के बुझ्नु पर्यो भनेर भन्दाखेरि कम्बिनेसन हो भनेर बुझ्नु पर्यो। यस्तो लेखेको चाहिँ देखाएको छैन है, लेखिदिएको भए अब यो नि हो भन्यो भने हुन्थ्यो होला। अरू
332,
332,
13,
330 विथ रिप्लेसमेन्ट चाहिँ कति हुन्छ भन्ने कुरो तपाईँको चाहिँ आयो। अब विथ रिप्लेसमेन्ट हुन्छ कतिवटा त भनेर भन्दा जहिले पनि हुन चाहिँ यति हुन्छ है, NCN जति छ त्यसमा एन जोड्नु पर्ने हुन्छ। कसरी भन्दा यहाँ हामीले के भन्यौँ भन्दा जब विथ रिप्लेसमेन्ट भनेर भन्यौँ, विथ रिप्लेसमेन्ट भनेपछि के भयो त भन्दा यहाँ तपाईँले के गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ विथ रिप्लेसमेन्ट गर्ने बित्तिकै 30 30 एउटा थपियो, अर्को 32 32, 36 36, 34 34, यो चारवटा तपाईँ के भयो भनेर भन्दाखेरि हाम्रो थपियो। ठिक छ। अब यहीँ मात्र मिलेको हो कि फेरि अन्त मिल्दैन कि भन्ने कुरोहरू पनि त हामीले के गर्नु पर्यो भन्दाखेरि हेर्नु पर्यो। जस्तै मानौँ तिनवटा तिनवटा ड्र गर्ने अरे भनेर भने मैले स्याम्पल भने नि के होला, 30 32 34 र 36बाट तिनवटा तिनवटा ड्र गर्ने भनेर भन्ने अरे, के के होला त्यो भयो भने पोसिबल स्याम्पल 30 32 34, अर्को
30, 34,
30 34
30, 32, 36,
30, अर्को।
32, 32, 36, 32, 34, 36,
ठिक छ। नेक्स्ट हामीले सिलेक्ट गर्दैछौँ है। सिलेक्ट गरे भनेर भनेपछि तपाईँले के गर्नु भएन भनेर भन्दाखेरि 34 32 र 30 फेरि लिन पाउनुहुन्न, किन भन्दा सेलेक्सनको कुरामा तपाईँको के आउँछ त भनेर भन्दाखेरि कुन अगाडि पऱ्यो कुन पछाडि पऱ्यो भन्ने कुरोहरू द्याट्स के त भनेर भन्दा इरिलेभेन्ट। भनेपछि आउनु पऱ्यो कतिवटा भन्दा चारवटाबाट तिनवटा तपाईँले यदि विदाउट रिप्लेसमेन्ट हो भने त एन्सर यही हो, 4C3 भनेपछि 4 factorial is divide by 3 factorial 1 factorial भनेको कति भयो, चार तरिका हुन सक्ने भयो। गर्नुहोस् त चार तरिका के के भयो, 30 32 34, यहाँ मैले के छोडेँ 36 छोडेँ, यहाँ
32,
32 छोडिदियो, यहाँ
32, 34, 36,
के छोड्यो 34 छोड्यो। अब एउटा छोड्नुहोस् न, के छोड्नु पर्यो, 30 छोड्यौँ, 32 34 र 36।
30, 32, 34 र 36।
यो भयो कुरो, ठिक छ। अब जब मैले के भने भनेर भन्दा विथ रिप्लेसमेन्ट हुन सक्छ है भनेर भनिसके पश्चात when I say तपाईँको चाहिँ it can be done with replacement भनेपछि के के आउनु पनि सक्ने भयो अरू एक्स्ट्रा भन्नुहोस् त।
30 30 30।
30 30 30 पनि आउन सक्ने भयो, 32 32 32 पनि आउन सक्ने भयो, 34 34 34 पनि आउन सक्ने भयो, 36 36 36 पनि आउन सक्ने भयो। यो मात्र होइन,
30 30 32
30 30
32।
32 पनि आउन सक्ने भयो,
30 30 30 34, 30 30 36,
30 30 34,
30 30 36।
30 30 36, 30 30, अरू छ र छैन।
छैन।
यसरी नै तपाईँले 30 30 राखेर तपाईँ कतिवटा बनाउनु भयो, फेरि
तिनवटा।
तिनवटा बनाउनु भयो भनेपछि 32 32 राखेर फेरि तिनवटा बनाउनुहुन्छ हो, 34 34 राखेर तिनवटा, 36 36 राखेर फेरि तिनवटा हो। अरू केही छ र?
30 32।
एउटामा हामीले के गर्यौँ भन्दाखेरि रिपिटै नगर्ने, रिपिटै नगर्ने चाहिँ तपाईँ के हुने रहेछ, NC4 NCN नै हो भनेर भनेको चार तरिका भयो। त्यसपछि तपाईँको त तिनवटा तिनटै रिपिट गरेर, ठिक छ, त्यसपछि दुईवटा दुईवटा रिपिट गरेर, ठिक छ, दुईवटा दुईवटा रिपिट गरेर कतिवटा हुन सक्ने भयो भनेर भन्दाखेरि एउटा पनि रिपिट नगरेर कतिवटा, चारवटा हो, एउटा दुईवटा तिनवटा र चारवटा। त्यसपछि रिपिट गरे गरे गरेर कतिवटा भन्दा त्यो पनि चारवटा हो, 30 30 30, 32 32 32, 34 34 34, 36 36 36, यसरी भयो। त्यसपछि 30 30 रिपिट गरेर 30 30 32 हुन सक्यो, 30 30 34 हुन सक्यो, 30 30 36 हुन सक्यो। भनेपछि दुईवटा दुईवटा रिपिट गरेर 30को कतिवटा भयो, 30को तिनवटा, 32को तिनवटा, 34को तिनवटा, 36को तिनवटा, भनेपछि कति भयो, 8, 8 र 12 20।
तिनवटा। तिनवटा।
अब के अहिलेको फर्मुला मैले NCN plus N भनेर भन्दाखेरि मिल्यो र यो केसमा?
यो केसमा 30 32 32 गरेर मिल्छ।
त्यही त गरिहालेँ नि त मैले, 32 32 30 भन्ने नि 30 32 32 भन्ने कुरो त एउटै हो है। अब यो फर्मुला लाएर त तपाईँको चाहिँ मिलेन नि त, त्यसो भयो त भनेपछि के गर्ने होला त, कुनले तपाईँको चाहिँ हाम्रो सेटिस्फाई गर्यो त भन्ने कुरोहरू यहाँ आयो। जस्तै एन स्क्वायर यो केसमा तपाईँको पपुलेसन कति थियो, चारवटा, चारको स्क्वायर 16, यो त मिलेन। सानो एनको स्क्वायर तिनको स्क्वायर 9 हुन्छ, यसले पनि तपाईँको चाहिँ हाम्रो मिलेन। ठुलो एनको फ्याक्टोरियल
24 हुन्छ।
24 हुन्छ, यसले पनि तपाईँ के गरेन भनेर भन्दाखेरि एन्सर त दिएन। भनेपछि अब यहाँ तपाईँको यदि विथ रिप्लेसमेन्ट हो भन्यो भने नि I think infinity नै त भन्न नमिल्ला, तर एन्सर मस्ट बी के त भनेर भन्दाखेरि अब यदि एकदमै ठुलो स्याम्पल लियो भनेर भन्यो भने त हुन सक्ला तपाईँ के भनेर भन्दाखेरि that can not be determined भन्ने हिसाबले पनि जानुपर्ने हुनसक्छ। जस्तै हाम्रो के त भनेर भन्दा एकदमै ठुलो स्याम्पल छ अरे भन्यो भने के होला भन्ने कुरो आयो। यो जेनरलाइजेसनबाट कहीँ पुग्यो र? जस्तै कुनै पनि तपाईँ क्वेसन फर्स्ट टाइम डिल गर्दै हुनुहुन्छ भनेर भन्यो भने त गर्नु पऱ्यो के भनेर भन्दाखेरि हामीले त्यसरी नै गर्नु पऱ्यो। यहाँ हामीले डिल गर्दाखेरि हो विथ आउट रिप्लेसमेन्ट भनेर भन्दाखेरि त एन्सर NCN नै हो। यसमा केही चिज थपिन्छ भन्ने कुरोहरू आयो, तर कति चिज थपिन्छ अथवा कति भ्यालु थपिन्छ भन्ने कुरोहरू तपाईँले के गर्नु पऱ्यो भनेर भन्दाखेरि यहाँ गर्नु पऱ्यो। जस्तै अहिलेको इक्जाम्पलमा अब मैले इलिमिनेसन मेथड लगाएँ भने ल यहीबाट चारवटाबाट दुईवटा लिने भनेर भनेर चारवटाबाट दुईवटा लिने भनिरहँदाखेरि विथ रिप्लेसमेन्टमा 10वटा एन्सर आउनु पऱ्यो। 10वटा एन्सर तपाईँको चाहिँ हाम्रो चारको स्क्वायर गरेर आउँछ र आउँदैन, फोरको स्क्वायर 16 हो। सानो एनको स्क्वायर दुईको स्क्वायर त फेरि के हुन्छ, 4 हुन्छ, त्यो पनि मिल्दैन। ठुलो एनको फ्याक्टोरियल 4 फ्याक्टोरियल भनेको 24 हो, त्यो पनि तपाईँको चाहिँ हाम्रो के हुँदैन भन्दा मिल्दैन। भनेपछि एन्सर मैले के गरेँ भन्दा इन्फिनिटी भनेर भने। त्यस्तो गन्नै नमिल्ने भन्ने कुरोहरू त नहोला, तर हामीले ठ्याक्कै यही हो फर्मुला भन्ने कुरो भन्न सक्दैन। के छ एन्सर चाहिँ?
ल त्यसरी मैले इलिमिनेसन मेथडबाट के गरेँ भनेर भन्दा त्यसलाई चाहिँ सल्भ गरेँ है। यो हुन सक्दैन, यो हुन सक्दैन, यो हुन सक्दैन भनेपछि बाँकी र के भनेर भन्दा इन्फिनिटी नै भन्नु पऱ्यो भन्ने हिसाबले। नेक्स्ट,
यही च्याप्टरको डाउनलोड त अरू छ
यही स्याम्पलको ल अगाडिबाटै जाउँ है त।
हजुर।
त्यसो भए A sample consists of all population, 50% of population, 5% of population, any fraction of population. Part of a population जति पनि हुन सक्छ भनेर भन्यो, जति पनि हुन सक्छ। यो त भइहाल्यो, 30 पनि भइहाल्यो, 31। The number of possible sample of size 2 from a population of 4। मैले त्यत्तिकै त तपाईँको चाहिँ हाम्रो भन्न सक्दिनँ, तर यहाँ कि त एन्सर के होला भन्दा 10 होला। जस्तै अघि 4बाट 2 निकालेको हो, 4बाट 2टा निकाल्दाखेरि कतिवटा स्याम्पल साइज बनेको थियो, कि 6वटा कि तपाईँको चाहिँ हाम्रो के त भन्दा 10वटा। The number of possible samples of size 2 from a population of 4 units, कि 10 हुनुपर्ने कि तपाईँको चाहिँ हाम्रो 6 हुनुपर्ने। के होला अरू कुनै लजिक छ यो बाहेक? 12 त कसरी निकाल्छ त? 4वटाबाट 2टा निकाल्ने आउँदैन है 12 त। भर्खरै कि 10 निस्क्यो भनेपछि 10 आउला नि, अरू त के आउला र? यहाँ त हुन सक्ने भने के हो भनेर भन्दा कि एउटा मात्र रिपिटेसन कि दुईटा रिपिटेसन, 10 हुनुपर्छ कि 6 हुनुपर्छ है यसको एन्सर। अब दुइटै दियो भन्यो भने नै हामीले विदाउट रिप्लेसमेन्ट मानेर तपाईँ के गरिदिउँ भनेर भन्दाखेरि एउटा एन्सर कन्क्लुड गरौँ। यसको एन्सर अब कि विथ रिप्लेसमेन्ट भयो भन्यो भने 10वटा, विदाउट रिप्लेसमेन्ट भयो भने 6वटा लेखौँ, ठिक छ। Next, an unordered sample of size n can occur in तपाईँको चाहिँ हाम्रो के भन्यो कति वेज अरे, के हो यो अनअर्डर्ड स्याम्पल भनेको? An unordered sample of size तपाईँको चाहिँ n can occur in कति वेज भनेर तपाईँको चाहिँ हाम्रो भन्यो। एन भनेको ठुलो एन भनेको पपुलेसनको साइज, एन फ्याक्टोरियल भनेको के हो यो भन्दाखेरि स्याम्पलको साइजको factorial, one way n square way भनौँ त। हेरेको थियो प्रतीक यो क्वेसन।
एन्सर एन भन्नु जान्छ तर कसरी चाहिँ
यहाँ तपाईँको चाहिँ अनअर्डर्ड स्याम्पल अफ साइज तपाईँ के भनेको छ भनेर भन्दाखेरि एन साइज एन छ अरे। अब यसको तपाईँको अनअर्डर्ड स्याम्पल भन्ने कुरो भयो। अब यो पनि के भयो भन्दाखेरि नयाँ टर्म भयो। एकचोटि तपाईँको चाहिँ हेरौँ यसलाई पनि, कति टपिक्सहरू स्टडी म्याट भन्दा बाहिर बाहिरको तपाईँको चाहिँ हाम्रो क्वेसन पनि
स्याम्पलिङ त धेरै नै अलिक कन्सेप्टमा बुझ्या हुन्छ। गाह्रो टाइपको स्याम्पलको लागि त्यस्तो एमसिक्यूहरू
ठिक छ, गाह्रो भयो नि, यहाँ केही न केही सोल्युसन त आइहाल्छ नि।
होइन, बुकबाट बाहिर लागेर हो कि
यो यस्तो छ तपाईँको चाहिँ हाम्रो इन्डियाको स्टडी मेटेरियलमा अलिकति के छ भनेर भन्दाखेरि धेरै डेप्थसम्म तपाईँको चाहिँ हाम्रो च्याप्टर छ। त्यहाँबाट तपाईँ के गरिदिएको छ भनेर भन्दा धेरै क्वेसन्सहरू चाहिँ हाम्रो सिलेबसभन्दा भएको भन्दा बाहिरको पनि के छ भनेर भन्दा क्वेसन यहाँ हालिदिएको छ। भनेपछि त्यही कारणले गर्दाखेरि के त भनेर भन्दाखेरि जस्तै मैले हेरेको छैन what is unordered sample भन्ने कुरोहरू भनेर भन्यो भने त्यो केसमा हाम्रो के हुने भयो त भनेर भन्दाखेरि उसो हुने भयो।
यो स्याम्पलिङ गरेर एक्सर्साइज
एकचोटि हेरेँ है मैले
मैले इक्जाम्पल गरेर इक्जाम गरेर हेरेको आयो भने याद हुन्छ।
Sample with replacement is the most challenging one भन्ने कुरोहरू भयो। सपोज that we,
लगाएर आएन,
ल यसो गरौँ त, यो अहिले हेरिराख्न परेन। मैले के गरिदिउँला भन्दाखेरि छुट्टै फेरि डिस्कस गरौँला नि त। कुनै नयाँ नयाँ टपिक आयो अथवा हाम्रो सिलेबसमा अहिलेसम्म मैले पढाएको भन्दा बाहिरको आयो भन्यो भने I will note it down. त्यसपछि के गरौँला भन्दाखेरि गुगल बाबा जिन्दाबाद, मैले नि एकचोटि हेरेर अनि त्यसमा के बुझ्छु त्यसलाई तपाईँ के गरौँला भनेर भन्दाखेरि हेरौँला है। त्यसमा कुनै अन्यथा मान्नै पर्दैन, किन भन्दाखेरि म पनि तपाईँहरू जस्तै चार्टर एकाउन्टेन्सी पढेर आएको म्याथमेटिक्सकै एक्सपर्ट हो भनेर मैले भन्दिनँ है। Next, sampling frame is a term used for तपाईँ के भन्ने हो भनेर भन्दाखेरि a list of random number, a list of voter, list of तपाईँको के भने भन्दाखेरि स्याम्पल युनिट्स र सेन्सस भन्ने कुरोहरू भयो। This is also new topic. भनेपछि यहाँ धेरै टपिकहरू के छन् होला भनेर भन्दाखेरि हाम्रो कोर्सभन्दा बाहिर अथवा मैले तपाईँको चाहिँ हाम्रो पढाएको भन्दा बाहिरको के छ भनेर भन्दाखेरि छ होला। एकचोटि लिस्ट आउट गरौँ है। 333 लेख्दै जाउँ त, 34, 34 होइन 33, 32, 32, 33। Next, in a sample, sample होइन होला यो तपाईँको चाहिँ सिम्पल ऱ्यान्डम स्याम्पलिङ तपाईँको चाहिँ with replacement, the same sampling unit which may be included in the sample only once, only twice, more than once अथवा तपाईँको चाहिँ हाम्रो के भन्ने हो भन्दाखेरि एक्सक्लुडेड भन्ने कुरोहरू भयो। ल भनेपछि यहाँ तपाईँको चाहिँ धेरै कुराहरू के छ रहेछ भनेर भन्दाखेरि नयाँ रहेछ। एकचोटि यसको टपिकहरू चाहिँ हामीले के गरेका छैनौँ भनेर भन्दाखेरि टेक्स्टमा चाहिँ जुन 11 नम्बरको च्याप्टरमा चाहिँ के गरेका छैनौँ भनेर भन्दाखेरि लिएको छैनौँ। एकचोटि यो मैले पनि हेरेर अनि त्यसपछि के गरौँला भनेर भन्दाखेरि गरौँला। यत्तिकै तपाईँको चाहिँ हाम्रो गर्नुभन्दा एक लेक्चर हामीले केलाई लिउँला भनेर भन्दाखेरि यहाँभित्र भएका क्वेसन्सहरूलाई नै लिउँला है। यहाँ के के छ भन्ने कुरो, जस्तै अब यो च्याप्टरमा भएको कुराहरू त्यसको त हामीले एन्सर दिन सक्ने भयौँ, किन भन्दाखेरि त्यो डिस्कस पनि भएको छ। जुन तपाईँको डिस्कस भएको छैन, अब यो अब जस्तै मल्टी स्टेज इन्टरभल यो कुराहरू मैले के गरेको छैन भन्दा मैले पनि हेरेको कुरा हो होइन है। जति हेर्नुपर्छ त्यति तपाईँ के छ भनेर भन्दा यहाँ दिएपछि होइन हाम्रो सिलेबसमा छैन भनेर भन्न मिल्दैन। त्यही कारणले गर्दा के गरौँला भनेर भन्दा एकचोटि हेरौँला है। यसलाई अहिले के गरौँ भनेर भन्दाखेरि हल्टमा राखौँ। अभियसली पनि के गरौँला भनेर भन्दाखेरि एक लेक्चर यसको लागि पनि दिउँला है। लिस्ट आउट गरौँ यस्तै खाले क्वेसन्सहरू के के छ तपाईँहरूसँग, जुन चाहिँ एन्सर यही हो भन्ने कुराहरूले चाहिँ नजाउँ है। फेरि किन भनेर चाहिँ सोध्नु, केही न केही रिसर्च एन्ड डेभलपमेन्ट गरेर भयो भने त्यसको एन्सर चाहिँ के हुन्छ भनेर भन्दाखेरि यो कारणले गर्दा भन्ने कुरो चाहिँ आउँछ है। अरू च्याप्टर नम्बर 8 पनि हेरौँ त्यसो भए। 200 कतिबाट छ?
215बाट।
यहाँ हाम्रो के भन्यो भनेर भन्दा if X and Y are two variates there can be at most तपाईँ के भन्यो भनेर भन्दाखेरि कतिवटा रिग्रेसन लाइन हुनसक्छ अरे भन्ने कुरोहरू आयो। मानौँ तपाईँको चाहिँ एक्स र वाइ भन्ने तपाईँ के छ अरे भनेर भन्दा दुईवटा भेरिएबल छ अरे। एट मोस्ट how much तपाईँको चाहिँ regression line can be there अथवा त्योबाट तपाईँको रिग्रेसन लाइनहरू कतिवटा पोसिबल छ भन्ने कुरो आयो। जेनरली स्टुडेन्टले दिने एन्सर कुन होला भनेर भन्दाखेरि तपाईँको चाहिँ हाम्रो एउटा हामीले के गर्यौँ भनेर भन्दा एक्स अन why गरायौँ, र अर्को के भनेर भन्दाखेरि तपाईँको चाहिँ हाम्रो why on x र एक्स अन why तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दा दुईवटा रिग्रेसन लाइन हुनसक्छ भन्ने कुरो, त्योभन्दा बढी हुनसक्छ कि सक्दैन?
दुईवटा मात्रै भेरिएबल
दुईवटा मात्र तपाईँको चाहिँ हाम्रो भेरिएबल छ भनेर भन्यो भने नै that can be तपाईँ के भनेर भन्दाखेरि टु रिग्रेसन लाइन भनेर नै हामीले के गर्नु पऱ्यो भनेर भन्दा भन्नु पऱ्यो। ठिक छ। Next, scatter diagram of a variate values x and y gives idea about तपाईँ कस्तो खाले scatter diagram of a variate values x comma y gives idea about functional relationship, regression model, distribution of error अथवा तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि नो रिलेसन भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो बन्यो। यहाँ यसले के को बारेमा तपाईँको चाहिँ स्क्याटर डायग्राम भनेर भन्यो अरे, यसमा रिग्रेसन मोडल हुन सक्ला कि नसक्ला? जेनरली स्क्याटर डायग्राम भनेको यसरी तपाईँको चाहिँ हाम्रो जाने भयो। यसमा तपाईँको चाहिँ रिग्रेसन मोडल भन्ने एन्सर तपाईँको चाहिँ हुन्छ कि हुँदैन होला भन्दाखेरि जेनरली रिग्रेसन मोडल भन्ने कुरोहरू त तपाईँको चाहिँ हाम्रो एन्सर नहोला। किन भनेर भन्दाखेरि चाहिँ यहाँ हाम्रो के हुन्छ त भनेर भन्दाखेरि स्क्याटर डायग्राममा पोइन्ट्सहरू छरिएर रहेको हुन्छ। भनेपछि तपाईँको चाहिँ हाम्रो के हुने भयो भनेर भन्दा रिग्रेसनको स्ट्रेट लाइन जुन छ त्यो स्ट्रेट लाइन हुने बित्तिकै हामीले के भन्छौँ भन्दाखेरि रिग्रेसन भन्छौँ भनेर भन्यौँ भने यहाँ त तपाईँ के छैन भनेर भन्दाखेरि यो रिग्रेसन लाइनभन्दा माथि र तल हुने भएपछि तपाईँ के भएन भनेर भन्दाखेरि रिग्रेसन मोडल भन्ने कुरोहरू हाम्रो के भएन भन्दा एन्सर भएन। अब फङ्सनल रिलेसनसिप भने केलाई हामीले के भन्छौँ भनेर भन्दाखेरि फङ्सनल रिलेसनसिप भनेर भन्छौँ।
फङ्सन।
जेनरली सम फङ्सनको त्यो फङ्सन भनेको जे पनि के हुनसक्छ भनेर भन्दाखेरि हुनसक्छ। जस्तै f of x that is a function of x भन्ने कुरोहरू भयो, इज तपाईँको एक्स स्क्वायर प्लस 5 भनेर भन्यो अरे। अब यो लिनियरै हुन्छ भन्ने जरुरी त तपाईँको चाहिँ हाम्रो छैन। जस्तै हाम्रो यो क्वाड्रेटिक इक्वेसनमा गयो भनेर भन्यो भने यो क्वाड्रेटिक इक्वेसनको के होला त फेरि ग्राफ यदि मैले बनाएँ भन्यो भने जेनरली तपाईँको चाहिँ हाम्रो यस्तो खाले भयो भने प्याराबोला बन्ला हो। अब भनेपछि स्क्याटर डायग्राममा तपाईँको चाहिँ के हुन्छ त भन्ने कुरोहरू भयो कि नो रिलेसन होला कि तपाईँको चाहिँ नो रिलेसन होला कि तपाईँको डिस्ट्रिब्युसन अफ इरर होला, के छ एन्सर चाहिँ?
Functional relation.
Functional relationship भन्ने कुरोहरू तपाईँ के दियो भनेर भन्दा एन्सर दियो। अब त्यो फङ्सनल रिलेसनसिप भन्ने चाहिँ कसरी दिएको हुनुपर्छ भनेर भन्दा एन्सर जस्तै मानौँ मैले के गरेँ अरे भन्दा कुनै एउटा चाहिँ अन्धाधुन्द तपाईँको फङ्सन भने let us say x square plus 2y plus तपाईँको चाहिँ 5 भने अथवा तपाईँको चाहिँ एक्स क्युब प्लस तपाईँको चाहिँ हाम्रो 3x square plus 4x plus 7 भने अरे। अब यो एउटा तपाईँको चाहिँ हाम्रो रिलेसनसिप दिए एक्स र वाइको बिचमा, यो एक्स र वाइको बिचमा यस्तो रिलेसन छ भनेर भन्यो भने त्यो रिलेसनसिपलाई डेपिक्ट गर्दाखेरि त स्ट्रेट लाइन त बन्दैन, तर रिग्रेसन मोडल हो भन्यो भने के हुनु पर्यो भनेर भन्दाखेरि त्यहाँ जहिले पनि तपाईँको के हुन्छ त भनेर भन्दा स्ट्रेट लाइन नै बनिरहेको हुन्छ। अब जब मैले यसरी तपाईँ के गर्छु त भनेर भन्दाखेरि यो एउटा रिलेसन दियो जुन चाहिँ तपाईँ के छैन भन्दा स्ट्रेट लाइनमा नै बन्छ भन्ने त छैन। जस्तै स्क्याटर प्लटमा के भएको हुन्छ त डाटाहरू त विभिन्न हिसाबमा तपाईँको चाहिँ हाम्रो छरिएको हुन्छ, त्यतिखेर पनि तपाईँको स्क्याटर प्लटको कुराहरू तपाईँको चाहिँ आउने भयो, स्क्याटर डायग्रामको कुरा। अथवा नो रिलेसन भनेको फेरि जेनरली अब स्क्याटर डायग्राम बनाउँदाखेरि केमा बनाउँछौँ त भनेर भन्दाखेरि भन्नुको मतलब कुनै पोइन्ट एक्स र वाइ तपाईँको चाहिँ हाम्रो लाई मैले के गरेँ भन्दा एउटै कोलिनियर रूपमा नगइकन तपाईँ के गइयो भनेर भन्दाखेरि छुट्टा छुट्टै तपाईँको चाहिँ हाम्रो यसरी स्क्याटर गऱ्यो भने द्याट्स के भनेर भन्दा स्क्याटर डायग्राम। ठिक छ, त्यो हिसाबले तपाईँको चाहिँ फङ्सनल रिलेसनसिप लेखिएको हुनसक्छ भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो आयो। ठिक छ, अगाडि बढौँ। In the regression line y is equal to a plus bx भने जस्तै alpha plus beta x, y beta भने के हो भन्ने कुरो आयो। स्लोपै हो यो त, किन भन्दाखेरि हामीले के गरेका छौँ भनेर भन्दाखेरि यहाँ रिग्रेसन लाइनमा ए प्लस बिएक्समा यहाँ अल्फा भने के हो भन्यो भने के भन्नु पर्यो, त्यो कन्सट्यान्ट के हो फेरि भन्दाखेरि त्यतिखेर हामीले के भन्नुपर्छ, this is alpha भनेर भन्नुपर्ने हुन्छ। This is why intercept अथवा तपाईँको चाहिँ हाम्रो के हो भनेर भन्दाखेरि अल्फा हो भनेर भन्नु पर्यो। ठिक छ। 206 नम्बर, बिटा एक्सवाई 1 भन्दा ठुलो छ भने बिटा यो वाइएक्स हुनुपर्छ है, चाहिँ के हुन्छ, एउटा 1 भन्दा ठुलो भयो भने अर्को 1 भन्दा सानो हुनुपर्छ भन्ने कुरो आयो। जुन जुन हामीले पढेको छौँ त्यो त तपाईँले के गर्नु पर्यो भनेर भन्दा राइटै गर्नु पर्यो। अब यो पढ्दै नपढेको टपिक मैले भने नि त एक्जस्टिभ तपाईँलाई मैले यो सम्पूर्ण गराएँ भने पनि अब यो पढ्दै नपढेको टपिक त तपाईँको चाहिँ कताबाट आयो भन्ने कुरोहरू एउटा सिलेबसभित्र रहेर हामीले के गरिरहेको हुन्छौँ भन्दा पढाइरहेको हुन्छौँ। कहिलेकाहीँ कतम कदाचित के भयो भनेर भन्दाखेरि बाहिरबाट पनि थोरै मरै तपाईँको क्वेसन आयो भने नि 1-2 मार्कको लागि टेन्सन नलिनु अथवा त्यति धेरै तपाईँको टेन्सन लिनु परेन। तपाईँसँग छ नि त 1-2 मार्क तपाईँको नभए पनि 48 मार्क त छ, 48 मार्कलाई के गर्नु पर्यो भनेर भन्दा राम्रो गर्नु पर्यो। जुन हाम्रो सिलेबसमा भएको कुराहरूलाई चाहिँ के गर्नु पर्यो भन्दा मेन रूपमा फोकस गर्नु पर्यो भन्ने कुरो भयो। त्यस्तै यदि एउटा 1 भन्दा सानो छ अरे भन्यो भने अर्को भन्नुहोस्, if beta xy is less than 1 then यहाँ पनि बिटा वाइएक्सै भन्न खोज्या होला।
Greater than one. यस्तो आयो भने अब लेस देन वान नै लगाइदियो भने अब माथिको क्वेसन
अब यही लगाइदिन्छु मैले, अब किन भन्दाखेरि यसको एन्सर के हुन सक्दैन भन्दाखेरि एउटा 1 भन्दा ठुलो भयो भने अर्को 1 भन्दा सानो हुनै पर्छ है।
अर्को
तर तपाईँको चाहिँ के होइन भनेर भन्दाखेरि एउटा 1 भन्दा सानो हुन्छ भनेर भन्दैमा अर्को 1 भन्दा ठुलो हुनै पर्छ भन्ने जरुरी छैन। अब त्यो नभएपछि त यहाँ तपाईँको इक्वल टु 1, एउटा 1 भन्दा सानो छ अरे, अर्को पनि तपाईँको चाहिँ हाम्रो इक्वल टु, अब यो तपाईँको ठ्याक्कै यसरी एन्सर दिन मिल्ने खाले क्वेसन भएन कि। मैले भन्न खोजेँ के त भनेर भन्दा उहाँले के भन्नुभयो भन्दा यसलाई मैले भाषागत रूपमा पढेँ भने if beta xy is less than 1 भनेपछि यो बिटा एक्सवाई पनि लेस देन 1 लेख्न पाइयो नि त, त्यसो भयो भनेर।
इक्जाममा यस्तै नै आयो भने त अब हामीले माथिकोमा नि त्यो अब आफूले करेक्ट गर्न त मिल्दैन, त्यहाँ पनि ग्रेटर देन वान नै लगाइदिने होला नि होइन।
जेनरली अब मर्म चाहिँ तपाईँ के हो भनेर भन्दा क्वेसनको चाहिँ त्यसरी यसमा चाहिँ मैले सच्याएँ, किन सच्याएँ भनेर भन्दा यो चाहिँ तपाईँको मर्म के हो क्वेसनको भनेर भन्दा वाइएक्स हुनुपर्ने हो भन्ने कुरो भयो। तर यो क्वेसनमा चाहिँ के छ भनेर भन्दा हामीले के पढिसकेको छौँ भन्दा एउटा 1 भन्दा सानो भयो भने अर्को 1 भन्दा ठुलो हुनुपर्छ भन्ने जरुरी छैन, हुन सक्ला तर हुनै पर्छ भन्ने जरुरी छैन। अर्को यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, जस्तै लेस देन 1 पनि हुन सक्ला, ग्रेटर देन 1 पनि हुन सक्ला, होइन ठ्याक्कै 1 हुने अवस्था पनि होला फेरि हो। त्यही कारणले गर्दाखेरि अब यसमा चाहिँ अब के गर्नु त नि, एउटा न एउटा त एन्सर त लेख्नु पर्यो भनेर भन्यो भने अब त्यत्तिकै छोड्ने कुरो भएन। मैले भयो के गर्थेँ भन्दा एमा लगाइदिन्थेँ भन्ने कुरो भन्न खोजेको।
इक्जाममा त्यत्तिकै आयो दिने बेला भने माथिको 27को त भइहाल्यो, 26को पनि
दिनु पर्यो तपाईँको, यदि 206मा त्यस्तो आयो भनेर भन्यो भने मार्क्स त दिनु पर्यो।
ग्रेटर देन वान लगाइदिनु पऱ्यो भने हामीले लेख्नु पऱ्यो भने।
अब यसो हेर्नुहोस्, तपाईँले क्वेसन के सोध्नुहुन्छ भन्दा ग्रेटर देन 1मा लायो भने नि मार्क्स पाउँछ कि पाउन्न भनेर सोध्न खोज्नु भएको जति अरू भूमिका बाँधे पनि मार्क्स पाइन्छ कि पाइन्न भनेर खोज्नु भएको खास गरी त्यो मार्क्स पाइन्छ कि पाइन्न भन्ने कुरोहरू के हुन्छ भनेर भन्दा आइक्यानले हरेकचोटि जाँच दिइसके पश्चात के हुन्छ त भन्दा सजेस्टेड एन्सर निकालेको हुन्छ। ठिक छ। अब भन्ने बेलामा यो सजेस्टेड एन्सर भने के भन्छ भनेर भन्दा this is नामैले के भन्यो, सजेस्ट गरेको मात्रै हो, यही फाइनल एन्सर हुनुपर्छ भन्ने जरुरी छैन भनेर तपाईँको चाहिँ हाम्रो भन्छ। भनेपछि यस्तै तपाईँको प्याटर्न के हो भनेर भन्दा आइसिएआईबाटै तपाईँ के भएको छ भनेर भन्दा धेरै कुरा नेपालको सिलेबसहरू डेपिक्ट भएको हो। हुन त म पहिला के गरेँ भन्दा आइसिआईमा पढेँ, कारण के थियो भनेर भन्दा नेपालमा त्यतिखेर सिएको त्यति फेसिलिटी थिएन, कोर्स थिएन, रिसोर्सेस मेटेरियल थिएन, त्यही कारणले गर्दा हामी इन्डिया जानु पर्यो। अब तपाईँहरूलाई त त्यस्तो अवस्था छैन अहिलेकोमा। त्यहाँबाट पनि के थियो भन्दा तिनीहरूको पनि सजेस्टेड एन्सर भन्ने हुन्छ। ठिक छ। अब यो सजेस्टेड एन्सर भएपछि त स्टुडेन्टलाई के लाग्छ भन्दाखेरि कपी चेकिङ त यो सजेस्टेड एन्सरमा जे छ त्यसलाई रेफरेन्स मानेर होला नि भन्ने कुरो तपाईँको स्टुडेन्टको होला। तर आइसिआईले के भन्छ भन्दा कपी चेकिङ सजेस्टेड एन्सरको थ्रुबाट हुँदैन भनेर भन्छ। कहाँबाट हुन्छ त नि त्यसो भए भनेर भन्दा यिनीहरूको आइसिआईको छुट्टै मार्किङ स्किम छ भन्ने कुरोहरू उसले भन्छ, जुन चाहिँ यसलाई के गर्दैन भनेर भन्दाखेरि फेरि पब्लिस गर्दैन। तपाईँको त्यो इन्स्टिच्युटले के को आधारमा तपाईँले कपी चेक गर्नुभएको हो त नि भन्ने कुरोहरू के हुँदैन भनेर भन्दाखेरि जेनरली उनीहरूले त्यो मार्किङ स्किम तपाईँको चाहिँ तय गरेको चाहिँ छैन भन्ने कुरो हुन्छ। जस्तै अहिले एकचोटि युट्युबमा हेर्नुभयो भने आइसिआईका स्टुडेन्ट्सहरूले विभिन्न प्रोटेस्ट गरिरहेको पाउनुहुन्छ। किन प्रोटेस्ट गरेको भनेर भन्दाखेरि जस्तै किन फेल भयो त नि म भन्ने कुरोहरू त के गर्नु पर्यो भनेर भन्दाखेरि कि त आफूले नलेखेको हुनु पर्यो, लेख्दा लेख्दै पनि फेल भएको छ अथवा लेख्दा लेख्दैखेरि पनि तपाईँको चाहिँ मार्क्स दिएन मानौँ भन्यो भने त तपाईँ के हो भन्दाखेरि एउटा स्टुडेन्टमाथि ज्यादती हो, एउटा स्टुडेन्टमाथि के हो भन्दा नाइन्साफी हो भन्ने हिसाबमा हो। अब कुरा के छ भनेर भन्दाखेरि अब एज अ चेकर मैले त कपी त चेक गरेको छैन, तर कपी चेक गर्ने बेलामा तपाईँ के हुन्छ त भनेर भन्दा आइसिएआई भने जस्तै आइक्यानले पनि केही न केही तपाईँको मार्किङ स्किम दिएको हुन्छ। त्यो मार्किङ स्किम भन्दा तपाईँको चाहिँ बाहिर गइयो भनेर भन्यो भने नै तपाईँ के हुन्छ भनेर भन्दाखेरि अभियसली मार्क्स त पाइँदैन। अब त्यहाँ त्यो अवस्थामा ल ठिक छ यसलाई लाए पनि देऊ यसलाई लाए पनि देऊ भनेर भन्ने अवस्था आयो भने मार्क्स पाइन्छ, नत्र भने त्यो एटेम्पको लागि एक नम्बर तपाईँको चाहिँ जाला भन्ने कुरोहरू नै भन्नुपर्छ है। मैले ठ्याक्कै यो गरे नि एन्सर पाउँछौ, यो गरे नि एन्सर पाउँछौ भनेर मैले अहिले भन्न सक्ने अवस्था चाहिँ तपाईँको चाहिँ छैन। किन भन्दाखेरि अब त्यतिखेरको मार्किङ स्किम कस्तो हुन्छ अथवा कपी चेक गर्ने मान्छेले के हिसाबमा चेक गर्छ भन्ने कुरोहरू भयो। अब कपी कसले चेक गर्छ भनेर भन्दा फेरि चेक त सिएले नै तपाईँको के गर्ने हो भन्दाखेरि I don't know about mathematics के हुन्छ, तर तपाईँको अरू कपीहरू चाहिँ जस्तै मैले चेक गर्छु भनेर भन्यो भने आइक्यानमा मैले के गर्नुपर्ने हुन्छ त भनेर भन्दाखेरि being a member of ICAN मैले इम्प्यानलमेन्ट भन्ने हुन्छ, त्यहाँ चाहिँ कपी चेक गर्नको लागि म इच्छुक छु भनेर भन्ने हुन्छ। अब त्यो इच्छुक व्यक्तिले फेरि यहाँ पोखरामा चेक गर्न पाउँदैन, गर्नुपर्छ कहाँ भन्दा सातो बाटो काठमाडौँ त्यहीँ आइक्यानकै अफिसमा गएर गर्नुपर्ने हुन्छ। एकचोटि भर्न मैले भर्दै थिएँ, अब काठमाडौँ जानुपर्ने कपी चेक गर्नलाई भनेपछि कसले तपाईँको चाहिँ हाम्रो गर्छ, त्यस्तो भएको थियो भन्ने कुरो। अब त्यतिखेर मैले फ्याक्ट भन्नुपर्दा के त भनेर भन्दा आफै कपी चेक गर्न गएको छैन। यस्तै अवस्थामा त्यहाँ तिनीहरूको केही चाहिँ के चाहिँ तपाईँको मार्किङ स्किम छ त्यो अनुसारले हुन्छ भनेर भन्न खोजेको। ठिक छ, यसलाई चाहिँ मैले सच्चाएर नै तपाईँ गरेँ। यो अवस्थामा चाहिँ मैले के गर्थेँ होला भन्दाखेरि म पनि स्टुडेन्ट भएको भए तपाईँहरू जस्तै जाँच दिनु बसेको भए यो लाउँथेँ भनेर भन्न खोजेँ। ठिक छ, अब मार्क्स पाउँछु पाउँदिनँ त्यो तपाईँको आफ्नो ठाउँमा छ।
माथिको के गर्नुहुन्छ?
माथिकोमा तपाईँको चाहिँ हाम्रो के गर्थ्यो होला भनेर भन्दा मैले यो गर्थेँ होला, यो क्वेसन बिग्रेकै होला भन्ने हिसाबले तपाईँको चाहिँ हाम्रो के गर्थ्यो होला भन्दा माथिकोमा टिक लाउँथ्यो होला। त्यो लाउँदैमा फेरि मार्क्सै पाउँछौ तिमीले पनि भनेर चाहिँ फेरि म त्यो ग्यारेन्टी गर्दिनँ। ल, if x and y are independent, ठिक छ, the value of regression coefficient is equal to भन्ने कुरोहरू भयो। एक्स र वाई तपाईँको इन्डिपेन्डेन्ट छ अरे, ठिक छ, भने रिग्रेसन कोएफिसिएन्टको भ्यालु कति हुन्छ भन्ने कुरोहरू तपाईँको आयो। इन्डिपेन्डेन्ट भने
रिलेसनै छैन।
if x and y are तपाईँको चाहिँ इन्डिपेन्डेन्ट, कुनै पनि तपाईँ के छैन अरे भनेर भन्दाखेरि एक आपसमा तपाईँको चाहिँ हाम्रो डिपेन्डेन्ट छैन भन्ने कुरो आयो। त्यतिखेर तपाईँको चाहिँ हाम्रो उनीहरूको बिचमा रिग्रेसन कोएफिसिएन्ट तपाईँको कति हुन्छ भन्ने कुरो आयो। जस्तै डिपेन्डेन्ट भयो भने, डिपेन्डेन्ट भने भन्नुहोस् त,
एउटाको अर्को।
हेर्नु है, अब के हो त भनेर भन्दाखेरि जस्तै मैले भने एक्स र y independent of each other भयो भने नि रिग्रेसन कोएफिसिएन्ट चाहिँ कति हुन्छ, सरी कोरिलेसन कोएफिसिएन्ट भन्दाखेरि कोरिलेसन कोएफिसिएन्ट दुईटाको एकको अर्कोसँग तपाईँको रिलेसन नै छैन अरे भनेपछि they are uncorrelated, यो जिरो हुनु पर्यो भन्ने कुरो भयो। Are zero छ अरे भन्ने कुरो भयो। अब यहाँ तपाईँको चाहिँ के आयो त भनेर भन्दाखेरि जस्तै यो भनेको बी अफ XY into तपाईँ के हो त भनेर भन्दाखेरि बी अफ वाइएक्स जिरो भनेपछि यहाँ तपाईँको चाहिँ बी अफ XY into तपाईँको चाहिँ हाम्रो B of YX is equal to के त भनेर भन्दा जिरो भनेपछि यो केसमा यदि तपाईँको चाहिँ के छ भनेर भन्दाखेरि उनीहरूको बिचमा सम्बन्ध छैन अरे भन्यो भने नै त्यहाँ के हुने भयो त भनेर भन्दाखेरि बी अफ XY तपाईँको कि त जिरो हुनु पर्यो, अरू कि त बी अफ वाइएक्स जिरो भए पनि हुन्छ भन्ने कुरो भयो। भन्नुहोस् यो जिरो हुँदा यो कुनै भ्यालु आउन सक्छ कि सक्दैन? जस्तै यो जिरो भयो अरे, ठिक छ, यो पनि तपाईँको चाहिँ हाम्रो जिरो हुन सक्ने अवस्था भयो। त्यस्तै तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दा यो र योको बिचमा हाम्रो के हुन्छ भनेर भन्दा अब सम्बन्धै छैन भन्ने कुरोहरू भएपछि हामीले यहाँ एन्सर तपाईँको के भन्नु पर्ला त भन्दाखेरि तपाईँको चाहिँ हाम्रो जिरै भन्नु पर्ला। खेर एउटा जिरो आयो भन्यो भने अर्को पनि तपाईँको चाहिँ हाम्रो जिरो हुन सक्छ कि सक्दैन भन्ने कुरो भयो। यो जिरो, यो पनि तपाईँको चाहिँ हाम्रो जिरो हुनैपर्छ कि नहुँदा नि हुन्छ भन्ने कुरोहरू मैले भन्न खोजेको। यहाँ यत्तिकै हेर्दाखेरि त तपाईँको चाहिँ हाम्रो के भयो भनेर भन्दाखेरि एउटा जिरो भएपछि अर्को तपाईँको जिरोभन्दा बढी भए पनि त ओभरअल एन्सरमा तपाईँ के भयो भनेर भन्दाखेरि जिरै भयो भन्ने कुरो भयो। तर थप terms and condition might be तपाईँ के त भनेर भन्दाखेरि दियर अरू कुनै तपाईँको चाहिँ हाम्रो टर्म्स एन्ड कन्डिसन्सहरू चाहिँ हुनसक्छ भन्ने कुरो चाहिँ आयो। जस्तै
बिवाइएक्स भनेको why is dependent on x हो, अनि यदि दुइटै इन्डिपेन्डेन्ट छ भने त त्यसको भ्यालु पनि जिरो पाउँछ।
उहाँले के भन्नुभयो भनेर भन्दाखेरि यहाँ बिवाइएक्स भनेको के हो त भनेर भन्दाखेरि regression coefficient of y on x अथवा y is dependent on x भनेर भन्नु पर्यो, ठिक छ।
X
जब तपाईँको why on एक्सको मैले कुरा गरेँ, त्यो why on एक्सको कुरा गरेपछि एक्स र वाइ नै तपाईँको इन्डिपेन्डेन्ट छ भन्ने लजिकमा हाम्रो के भयो त भनेर भन्दाखेरि जिरो भनौँ भन्ने कुरोहरू त्यो हिसाबले तपाईँको चाहिँ हुन सक्यो। तर म्याथमेटिकल्ली यो जिरो हुँदा यो जिरो हुनैपर्छ कि अथवा तपाईँको 1000, 1 लाख, 1 करोड त्यो पनि हुन पाउँछ भन्ने कुरोहरू चाहिँ एकचोटि के गर्नुपर्छ भनेर भन्दा टेस्टै
म्याथमेटिकल हुन पाउँछ।
गर्नुपर्ने हुन्छ।
म्याथमेटिकली।
त्यही त म्याथमेटिकल्ली यो रिलेसनले त पाइयो, तर यो बाहेकको अरू कुनै पनि त रिलेसन हुन सक्ला जुन तपाईँ के छ भनेर भन्दा यिनीहरूलाई होल्ड गर्ने त्यो भयो भने पनि तपाईँको टेस्ट गर्नुपर्ने हुन्छ भन्ने कुरोहरू आयो, ठिक छ। Next, the line of regression intersect at a point अरे, कुन पोइन्टमा गएर तपाईँको चाहिँ इन्टरसेक्ट हुन्छ भन्ने कुरो आयो। लाइन्स भन्नाले कुरो बुझ्नुहुन्छ, एउटा लाइन के छ y is equal to a plus bx, अर्को line x is equal to a plus by, ठिक छ। अब यो दुईटा लाइनहरूमा यो b र यो b बराबर हो कि होइन? यो b र यो b तपाईँको बराबरै हो कि होइन? यो हाम्रो yx हो, यो xy हो, ठिक छ। यो कुन पोइन्टमा गएर इन्टरसेक्ट हुन्छ भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो क्वेसनले सोध्यो। अब त्यतिखेर तपाईँले के गर्नुपर्ने भयो त भनेर भन्दाखेरि ए को भ्यालु पनि के बराबर हो र भन्ने कुरोहरूमा तपाईँको ए को भ्यालु पनि के हुन्छ भनेर भन्दाखेरि यहाँ देख्दाखेरि एउटै देखिए तापनि तपाईँ के हुँदैन भनेर भन्दाखेरि फरक फरक कुराहरू नै तपाईँको चाहिँ आउँछ भन्ने कुरोहरू भयो। अब ठ्याक्कै एन्सर तपाईँ के दिएको छ भनेर भन्दा एक्स कमा वाइ, त्यस्तै तपाईँको चाहिँ हाम्रो के भनेर भन्दा x bar comma y bar 0, 0 1, 1 भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो दियो। ल एउटा इक्जाम्पलबाटै तपाईँ के गरौँ भनेर भन्दा हेरौँ न। जस्तै मानौँ यहाँ एक्स छ अरे, यहाँ वाइ छ अरे।
म अगाडि बढ्दै गएँ। Let us से कुनै एउटा इक्जाम्पल लिउँ न, म्याथको रिग्रेसनको। आउनुहोस् त क्वेसन नम्बर च्याप्टर 8 को कति नम्बर छ पेजमा। जस्तै एउटा क्वेसन मैले लिएँ क्वेसन नम्बर 8 को, ठिक छ। अब यो क्वेसनमा तपाईँको एक्स भेरिएबल र why variable मैले कुनैलाई माने, जस्तै इन्कम भेरिएबललाई मैले एक्स भने अरे, त्यस्तै तपाईँको चाहिँ हाम्रो एक्सपेन्स भेरिएबललाई के भने वाइ भने अरे, ठिक छ। अब इन्कम भेरिएबल 46, 54, 56, 56, अब धेरै लिनुपर्छ भन्ने जरुरी नै भएन। यहाँ चाहिँ तपाईँको 36, 40, 44 र 54, ठिक छ। यति नै मैले भ्यालु लिएँ अरे, let us से। अब यो भ्यालुको आधारमा मैले रिग्रेसन इक्वेसन एक्स अन वाइको पनि बनाउनु पर्यो, why on एक्सको पनि बनाउनु पर्यो अरे भन्यो भने कस्तो कस्तो बन्छ भन्नुहोस् त। यहाँ मैले एक्स अन वाइको पनि इक्वेसन बनाउनु पर्यो, why on एक्सको पनि बनाउनु पर्यो भने एक्स why बनाउँछु, एक्स स्क्वायर बनाउँछु, कता गयो एक्स स्क्वायर, why square पनि बनाउँछु, ठिक छ। एक्स इन्टु why 46 into 36, यस्तै एक्स स्क्वायर भनेको 46 इन्टु 46, यता why square भनेको, ठिक छ। यो भ्यालुहरू तपाईँको आयो। अब यहाँबाट तपाईँले के गर्नु पर्यो अरे त भनेर भन्दाखेरि रिग्रेसन इक्वेसन चाहिँ तपाईँको चाहिँ ड्राफ्ट गर्नु पर्यो भन्ने कुरो आयो। जस्तै if I draft the regression equation over here, यतिखेर मैले रिग्रेसन इक्वेसन बनाउँदाखेरि के हुने भयो त? पहिला मलाई के को भ्यालु चाहियो? बीको भ्यालु चाहियो। बीको भ्यालु तपाईँ क्यालकुलेट गर्ने बेलामा मैले तपाईँको चाहिँ बी वाइएक्स क्यालकुलेट गर्नु पर्यो अरे भने कति क्यालकुलेट गर्छु भन्दाखेरि गरौँ त, स्लोप भन्ने फर्मुला लगाएँ मैले। वाइ चाहिँ तपाईँको चाहिँ के बनाएँ भनेर भन्दाखेरि इन्डिपेन्डेन्ट एक्स डिपेन्डेन्ट, ठिक छ। यसरी नै तपाईँको चाहिँ बिएक्सवाई निकाल्नु पर्यो अरे लेटेस्ट चाहिँ भन्यो भने के आयो? फेरि स्लोप भन्ने फर्मुला लगाएँ, यो भयो। अहिले मैले सर्टकट गरेँ, जस्ट तपाईँ के गरेँ भनेर भन्दा ए र बीको भ्यालुहरू के गरेँ त भनेर भन्दाखेरि क्यालकुलेट गरेँ। अब यहाँबाट मैले के गर्नु पर्यो भनेर भन्दा ए को भ्यालु पनि क्यालकुलेट गर्नु पर्यो। लेटेस्ट चाहिँ ए को भ्यालु कसरी आउँछ can tell me भनेर भन्दाखेरि हामीले के गर्नु पर्यो त भनेर भन्दा ए को भ्यालु भनेको ए इज, यो केसमा मैले why on एक्सको रिग्रेसन इक्वेसन क्यालकुलेट गर्दैछु भनेर भन्यो भने नि हामीले के भन्नु पर्यो त? ए बराबर why minus bx,
Y minus bx भाग
ठिक छ। त्यस्तै यहाँ पनि वाइ बार निकालौँ त,
70 900।
ठिक छ। एउटा आयो 53, अर्को आयो तपाईँ के भनेर भन्दा 43.5, भनेपछि वाइ बार कति?
Y bar 43.5।
Y bar is 43.5 minus बीको value
1.2।
1.2059 into x बारको value can I say 53, sorry ठिकै हो 53, कति आयो निकाल्नुहोस् त।
127. Minus 20.41%.
Minus
20.4127. 27.
20.4127। ठिक छ। भनेपछि what is the regression equation of y on x भन्दाखेरि तपाईँले के भन्नु पर्यो भन्दाखेरि y बराबर a को भ्यालु माइनस 20.4127 प्लस तपाईँ के गर्नुभयो प्लस b भनेको 1.02059 x।
1.2059
ठिक छ, यो कुरोहरू भयो। यता तपाईँको चाहिँ के छ भनेर भन्दाखेरि अर्को इक्वेसन तपाईँको y on x भने जस्तै x on y को इक्वेसन निकाल्नुहोस् अरे। x on y calculate गर्नको लागि मलाई यहाँ चाहियो के त भनेर भन्दाखेरि फेरि यसको लागि a चाहियो। a भने यो केसमा के हुन्छ x bar minus b y bar। जब मैले x on y, y x is dependent on y को इक्वेसन निकाल्नुहोस् भनेर भन्छु त्यतिखेर त तपाईँ के भयो भन्दा रिग्रेसन इक्वेसनको लागि a यति हुने भयो। x बार कति छ 53, 53 बराबर b भने 0.4581 इन्टु y बार कति, y bar is 43.5। कति आयो गरौँ त 53 माइनस
33.07265.
37.
33.07265. 07265.
यति भने है त। अब यहाँ x on y calculate गर्नु पर्यो भने नि x is equal to तपाईँ के भन्ने हो भनेर भन्दा a भने कति 33.0727 plus b भने
33.0727 plus 0.4581. 0.4581.
0.4581 y। जस्तै एउटा इक्वेसन यो आयो। अब यो इक्वेसनबाट तपाईँले सल्भ गरेर यो x र y कहाँ इन्टरसेक्ट हुन्छ त भन्ने कुरोहरू पनि त्यसरी हामीले गर्न सकियो। त्यो त एकदमै लामो कुरोहरू भयो। जस्तै यो दुईटाको हाम्रो रिग्रेसन लाइन चाहिँ दुईटा छ अरे, त्यो इन्टरसेक्टिङ पोइन्ट भने के हुन्थ्यो म्याथमा? हामीले कहीँ न कहीँ तपाईँको पढेका छौँ जस्तो लाग्छ मलाई। कुनै पोइन्ट तपाईँको इन्टरसेक्ट हुन्छ भने त्यो इन्टरसेक्ट हुने पोइन्ट भने के हो त भनेर भन्दाखेरि यदि तपाईँले x र y लाई सल्भ गर्नुभयो भने त्यही नै हाम्रो के हुन्छ त भनेर भन्दाखेरि इन्टरसेक्टिङ पोइन्ट हुन्छ भनेर तपाईँको चाहिँ हाम्रो पढायो। अब यो क्वेसनको लागि यसरी तपाईँको चाहिँ हाम्रो के गरियो भनेर भन्दा मैले यो दुईवटा इक्वेसन लिएँ इक्जाम्पलको लागि। यो दुईवटा इक्वेसनलाई तपाईँको सल्भ गरेर x र y को भ्यालु जहाँ आउँछ त्यो तपाईँको इन्टरसेक्टिङ पोइन्ट हो भनेर त्यसरी पनि गर्न सकियो। त्यो भने के भयो भन्दा एकदमै इलाबोरेटिभ अथवा लामो तपाईँको तरिका भयो। अरू केही छोटो तरिका छ कि? जस्तै y is equal to a plus bx भनेर भन्यो, ठिक छ। अब यो केसमा भन्नुहोस् y बराबर a भने कसरी निकालेँ मैले? फर्मुला के लगाएँ? यसमा फर्मुला लगाइयो y bar minus b चाहिँ x बारको तपाईँको फर्मुला लगाइयो प्लस bx भन्ने भयो।
BX.
यो b भन्नाले by x भन्ने कुरोहरू भयो, ठिक छ। यता x बराबर a plus by, एकैछिन है।
नपढ्दा नि हो कि नपढ्दा पनि हो कि।
यस्तो गरेर बस्ने।
तपाईँले हाम्रो बुझ्नुभयो मैले सोचिरहेको थिएँ।
केही भन्दा त त्यो पनि
मैले अनलाइन पढेँ होइन,
यस्तो गरिदिने, टुक्क हालेर आउँथ्यो।
किरोन सरको ठिक थियो।
यस्तो
मेघराज ढुङ्गाल पुग्छ भन्थे।
पिआइएमको बुक होइन, पिआइएममा चाहिँ पढ्छ।
त्यो होइन, हाम्रो मेनबाट पढिरहेको होइन,
यहाँ चाहिँ अझ
फेरि एनएस पछि उसलाई एनएस त भएको मोटाएको कस्तो डिसिमल इक्जाम भनेर धेरै पढ्छ। अन्त रुटिन लाइफ
यो भन इक्जाम दियो होइन, त्यसपछि दिन र तिनवटा सब्जेक्ट पनि सक्यो, इक्जाम दिएको सक्यो, सेकेन्ड डे दियो भन, सेकेन्ड दियो घर आयो, म्याथ छ, स्ट्याट्स छ, म्यानेजमेन्ट छ, सरकारी पनि हेर्नु
तिमी यति हुँदो रहेछ, बाहिर पुरै डाउनै आयो।
हो।
यसो
एक्लै हुन्छ कि
होइन, त्यस्तो हुँदैन। सुन न, त्यसको लागि भनेको म्यानेजमेन्टको लागि चाहिँ मैले कुशल ब्रोले सर्च गरेर एउटा रिभिजन गर्नु हो कि त्यो मैले बनाउँदैछु अहिले होइन।
त्यो ए हो।
अनि त्योले मलाई धेरै हेल्प गर्यो। अब यो म्यानेजमेन्ट चाहिँ राम्रो म्याथ आउँछ त्यति बेला पढ्नु रियल कुरा हो।
त्यो कुरा नि पढ्ने
म्याथमा चाहिँ अब एउटा फर्मुला
कपालको कुरा गर्नु
मेन भनेको फर्मुलाको अनि ठ्याक्क मैले के गर्छु, हरेक क्वेसन त्यो म्याथको मेन भने जुन चाहिँ मलाई आउँदैन नि त्यसलाई डबल टिक लगाइहाल्छु कि। म्याथ लेख्दा पुरा त्यो डबल टिक लगाएको मात्रै गर्दैन।
यस्तो झर्दा झर्दा गएको।
त्यो इको र अनि अनि कस्तो लास्ट डे अनि
योहरू भन्नु योहरू भन्नु त मतलब उठायो भनेको
लास्ट
हेरेको नि।
सेकेन्ड डे इको र ल भयो मेन इकोलाई चाहिँ धेरै हप्छु मैले चाहिँ इको त भएन क्या
सुरुमा हामी कति छ मलाई के अरे एन्टी ब्लू लाइट दिन्छ भनेर क्लास टेन टाइम बढाउँछ
नर्मल क्लासमा इको त सुरुमा पढ्ने, नर्मल सुरुमा पढ्दै
बहिनीहरू। मेरो फ्युचर क्लास होला यहाँ।
उसलाई
के
त्यसमा
इन्डियन म्याङ्गो।
मलाई त्यही
त्यो
हुन्छ नि।
स्कुलले त्यो इआइएमा होइन, त्यो हाम्रो टपरकै त्यो 25,000 टपर
किन होला त मलाई पनि
त्यो इआइएमा पढ्दैछ।
क्यापको फेल भएन, क्यापको फेल भयो,
किन हेरेको?
फेल भएर पढ्दा नि फेरि
अनि वर्ष नि त।
मलाई त एकै रिसेसनले भनेको
पढ्थेँ।
हो।
त्यो हुन्छ नि प्रतिभाको आएको थियो होइन।
मेन इकोनोमी नै छैन भन्ने के चाहिँ
त्यसले क्याप वानमा भन्थ्यो त्यो आरबी होइन, क्याप वानमा चाहिँ मेन त्यस्तो बकवास क्लास थियो, केही पढ्नु पाउँदैन। हाम्रो
इकोनोमिक पढ
हाम्रो यहाँ क्लास चाहिँ त्यस्तो क्लासैमा हुन्छ त्यस्तो खासमा भएन नि, त्यो सरहरू टाइममा आउने, त्यो ढिलो आउने, त्यो टाइपको एक दुई दिन त्यो
एक्सेप्सन।
हेर्न आउनु पर्यो।
त्यही भयो नि। यहाँ चाहिँ म्यानेजमेन्ट राम्रो छ कि त्यो इआइएमा कुशल छैन कि एक दिन सरले आएर होमवर्क दिने शनिबार क्लास सबै गरेर पढाएर त्यस्तो टाइपको इआइएमा पढ्ने।
के भनेको थियो भन्दा के अरे प्रतिभा हो होइन, श्रुति टर्केलाई चिन्छ होला, श्रुति पाण्डेको लास्टमा प्रतिभा हुँदैन होला किनकि
को हो त्यो?
खालि पोस्टर टालेको टालेको हेर्दा हेर्दै झरिसक्यो मलाई त।
टपर 3.92 हो कि
के के गरे हो, क्याप टूको लागि चाहिँ काठमाडौँ गयो अनि चेन्ज भयो होला, क्याप टू चाहिँ एकचोटि पास भएन अनि फेरि दिँदैछ भनेर मलाई भनेको थियो त्यति बेला।
जहाँ पनि त्यो दिदी त बुढो हुने बेलासम्म नि पोस्टर टालिरहेको छ होला के। त्यसले क्याप वानमा ऱ्याङ्क ल्याएको थियो नि त सेभेन श्रुतिले
चेन्ज भयो, अब ठाउँ चेन्ज गरेर कि इन्स्टिट्युसन चेन्ज भएर हो क्याप
85 85 समथिङ कति आएको थियो कि मलाई उसले भने त्यसलाई सोधेर चाहिँ एकजनाले पढेर रहेछ यो अहिले जुनियर कि अहिले
ऱ्याङ्क ल्याएको थियो सेभेन।
त्यसले फोन गरेको थियो मलाई।
मलाई प्रिन्सिपल सरले अस्ति के भन्नुभयो भन्दा त्यो साइन गराउनु पर्थ्यो नि त, अनि श्रुतिलाई श्रुति दिदीसँग कन्सल्ट गरेर काठमाडौँ गएर पढेर अरे। के कन्सल्ट गर्नु त्यो सरलाई त सीमा तिनवटा लेभल हुन्छ भन्ने पनि नथाहा रहेछ कि क्याप वान क्याप टू के अरे के भन्छ अरे, cap one cap two cap three त सजिलो छ, क्याप फोर हो क्या है गाह्रो रे कि प्रिन्सिपल।
अलिक धेरै अप्सन हुन्छ नि त।
अनि श्रुति दिदीसँग सोध भनिरहेको थियो कि।
आइयुमा 200 ऱ्याङ्क 15 नाम निक्लिन्छ नि, त्यसले के 200मा निक्लेर पढ्न पाउँछ?
पुल्चोकमा पढ्न पाउँछ अनि
हो, 200 ऱ्याङ्कमा।
प्लस टूमा 3.80 आएको थियो।
यहीँ फुल स्कलरसिप कति 1500 अराउन्डको ऱ्याङ्कमा यहीँ डब्लुआरसीमा फुल स्कलरसिपमा पाउँछ।
के डब्लुआरसी कता?
तर मलाई के लाग्यो भने राम्रो
म इन्जिनियरिङतिर जानु पर्ने रहेछ क्या।
अनि के अरे इलेक्ट्रिकल पढेर फुल स्कलरसिप ठाउँ पायो कि अरूले नपढ्नाले इलेक्ट्रिकल उसले पायो कि।
धन्न गएर भएर हँ? धनी भएर हुन्छ नि त। म सोधिनँ जानु केही पनि नि त मेरो त पढ्दिनँ भनेको सुप्रिया दिदी हुनुहुन्छ नि हाम्रो के हाम्रो अगाडिको ब्याचको के
उसको सिनियरले सिधै सोध्यो कि किन इन्जिनियरिङ पढ्न आएको कि ऊ त इलेक्ट्रिकल पढ्न आएको, फुल जग्गा पढ्न पाएको उसलाई जति थियो त्यसपछि सब खुस अरे कि। त्यतिखेर पनि उसले उसलाई सोध न,
त्यो दिदीले पनि सिए पढेर
त्यही त भन्छु होइन,
साइन्स ब्रान्च डिस्ट्रिक्ट टपर प्लस टूमा 85% आएको साइन्स लिएर।
जस्तै इन्जिनियर होइन, सिए सिए पढ्ने मान्छेलाई के गर्छ, सिए
होला त्यो लाइफलाई कन्सिडर क्या फेल भयो भनेपछि।
सिए पढ्ने मान्छेले सिए पढिरहेको सिए राम्रो छ नपढ भन्छ होइन, तर इन्जिनियरिङ पढ्ने मान्छेले इन्जिनियरिङ राम्रो छैन नपढ भन्न के फरक हुन्छ?
याद छैन
हो, मैले पनि
हाम्रोमा के भने कतिचोटि
सानो सानो भयो।
मिहिनेत गरेर पास हुनुको
50% आइएस दिन्छु भन्ने होइन,
सिएमा त
यहाँ हेर नि।
50% आइएस दिन्छु भने बाँकी 50% आइआई जान्छु भन्छ।
यो
त्यो सब्जेक्ट अब कोही फेल हुन्छ दिनु पाउँछ होइन, कोही अब सिए भन्दा फेरि सिए अरू कुनै कोर्सहरू होइन, कसैले एलएलबी गर्न मन लाग्ला होइन, लयरतिर जान मन लाग्ला, छुट्टै कुरा हो, कोर्सहरू गर्न मन लाग्ला। तर सर म्याक्सिमम् टाइम भनेको इन्जिनियरिङ गर्ने, आइएस आइएसएफ
ल पढेँ। अनि लमा चाहिँ केही फ्युचर छैन, त्यो पनि पछि सरहरू भन्दै नि आफूलाई पढाउने सर हो, अनि ल पढ, पछि म ल पढ्छु होइन कि होइन।
इन्जिनियर बसिरहेको।
अनि त्यो हेरेर म ल पढ्दिनँ भनेको पछि अनि
80% त
बल्ल
के पढ्ने नभइकन कोसिस गर्नुपर्छ अनि मैले सकेर त एउटै गऱ्यो भने कम्प्युटर साइन्स भए पनि कम्प्युटर साइन्स त।
अँ, के भन्यो? जान्दैन नि।
अनि त्यसपछि
होइन
के थियो भने पढ्ने मान्छे कलेज जानु त अनि साइन गर्ने बरु पैसा कमाउने त्यो त धेरै
दसरा विदेश पढाएको
पहिला जान्छु भन्ने थियो, पहिला थियो कि
टाइम लिनु पऱ्यो नि त। अनि गाह्रो हुन्छ।
सिए पछि फर्केर आएको
पहिला त नपढ पढ्दै पढ्दिनँ भनेको थिएँ कि क्यान्सल गरेँ फेरि लको इक्जाम दिएँ अस्ति।
रोइन्छ कि मन लगाएर पढ्ने साइन्स पढेकोहरूले एउटा सुतेर पढेर आउँछ, इन्जिनियरिङतिर जान्छु वा डक्टर एमबिबिएसतिर जान्छु भनेर तर जे भने सबैको लाइफको अब्जेक्टिभ भनेको अर्निङ गर्ने हो।
त्यही म पढ्छु भनेदेखि मनी मेरो घरबाट चपाचप।
त्यो रिटर्न छैन कि
पछि म्यानेज
सोधेर साइन्स पढ्यो।
साइन्स पढ है, अनि पछि त म डाक्टर इन्जिनियर भयो कि भनेर।
त्यस्तो होइन, इन्जिनियरिङ पढ्नु म त 9 पछि सिए पढिसकेको थिएँ, इन्जिनियरिङ गर्छु भने सिएसमा
म त झन् सिए फिक्सै थियो नि त। कस्तो नयाँ नयाँ।
9 पछि 9मा 9 भएको मैले स्किप गरेको थिएँ।
कसैले सी पढाउने
त्यतिखेर ल मेरो त्यो 3सम्म अति नै राम्रो थियो क्या, होइन?
स्किप गरेको।
प्लस टूसम्म अकाउन्ट पढ्नु भयो, अहिले अकाउन्टमा यति राम्रो
पढेको इन्जिनियरिङतिर भन्दा साइन्स पढ्यो भने दामी गर्छ भन्ने कुरा हो।
अब यहाँबाट मैले ट्राई गरेँ, let us say x भने यो ए भने के भयो भन्नुहोस् त। यो केसमा तपाईँको चाहिँ since it is a regression equation of x on y भनेपछि यताबाट मैले ट्राई गरेँ भनेर भन्यो भने यो ए भनेको हामीले कसरी गर्थ्यौँ, एक्स बार माइनस भन्नुहोस् त, एक्स बार माइनस तपाईँको चाहिँ हाम्रो बी why बार गर्थ्यौँ हो। यो भने पनि बी भने पनि बी एक्स why हो, प्लस यो बी भने पनि के हो भन्दा बी एक्स why हो इन्टु why. यता हाम्रो के छ भनेर भन्दा why x छ। अब योबाट तपाईँको चाहिँ हाम्रो इक्वेसन केही गरेर सल्भ हुन्छ कि भन्ने हाम्रो के हो भनेर भन्दाखेरि इन्टेन्सन हो। गिभन टु इक्वेसन्स, यहाँ टु इक्वेसनबाट हामीले के गर्न सक्छौँ कि भनेर भन्दाखेरि सल्भ गर्न सकिन्छ कि भन्ने कुरो हाम्रो कुरा हो। बिवाइएक्स कमन लियो भन्यो भने हाम्रो के हुने भयो, this is x bar
X minus x
minus x,
x minus x
होइन यता माइनस कमन लिएछु नि त मैले, ठिक छ। यदि प्लस लिनुभयो भने के हुने भयो भनेर भन्दा एक्स माइनस एक्स बार भन्न सकियो। यता एक्स माइनस एक्स बार अथवा यसलाई उता ल यता त्यसो भए x bar minus x is equal to कति भन्न पाइयो, यो यता आइयो भने बिवाइएक्स हाम्रो के भयो भनेर भन्दा बिवाइएक्स के भन्न पाइयो, why bar minus why हो। अथवा यो त हामीले के गरेको हो भनेर भन्दा हामी कहाँ पुग्यौँ त, यसरी तपाईँको चाहिँ अगाडि बढ्दै जाँदाखेरि हामी कहाँ पुग्यौँ त भनेर भन्दा एउटा फर्मुला हामीले के गरेका थियौँ भनेर भन्दा डिराइभ गरेका थियौँ के त भनेर भन्दा यस्तो x minus x bar is equal to BYX into y minus y bar। यता चाहिँ कहाँ पुग्यो? यही फर्मुला पढेको हो कि हामीले? के पढेका थियौँ भन्दा y minus y bar is equal to
Minus
यता
minus x
यहाँ मैले केही मिस्टेक गरेँ कि
X bar minus X bar फेरि by x, x minus x bar.
minus
BYX BX YX तपाईँको के भयो भनेर भन्दाखेरि I can say x minus तपाईँ के त भनेर भन्दाखेरि एक्स बार भन्नु पाएँ।
x minus x
यही हामीले के गरेको हो भनेर भन्दाखेरि पढेको कुरा हो। अब योबाट मैले केही न केही रिलेसनसिप डेपिक्ट गर्न खोजेँ let's say भनेर भन्यो भने एकातिरै तपाईँको हाल्न खोजियो भने के हुने होला? एक्स माइनस एक्स बारलाई can I से तपाईँको चाहिँ y minus y bar is divide by B YX भन्न सकियो। Or y minus y bar is divided by तपाईँको चाहिँ BYX is equal to B यो एक्स why हो है, सरी, बिएक्सवाई इन्टु तपाईँ के भयो भनेर भन्दा why minus why बार। यहाँबाट त तपाईँ के गरियो भनेर भन्दाखेरि पुगियो कहाँ भनेर भन्दाखेरि यो र यो क्यान्सल आउट भयो, BXY is equal to BYX यो बराबर तपाईँ के भयो भनेर भन्दाखेरि वान भन्नेतिर तपाईँको चाहिँ हाम्रो के भयो भनेर भन्दा पुग्यो। भनेपछि यसरी पनि तपाईँ के भएन भनेर भन्दा इन्टरसेक्सन पोइन्ट तपाईँको चाहिँ हाम्रो आएन। भनेपछि केही अरू तपाईँको चाहिँ टेक्निक छ होला तपाईँ के को लागि भनेर भन्दा यो इन्टरसेक्सनको लागि। भनेपछि के रह्यो भन्दा मेरै प्र्याक्टिस पुगेन। अब एकचोटि के गर्नु पर्यो भन्दाखेरि यहाँ मैले चाहिँ यहाँ भएको एमसीक्यू क्वेसन्सहरूलाई फेरि एकचोटि चाहिँ के गर्छु भनेर भन्दा हेरेर तपाईँहरूलाई अब भोलिकै लेक्चरमा त मैले भन्दिनँ, तर लास्ट लेक्चरमा चाहिँ एकचोटि जुन जुन क्वेसन्सहरू यहाँ।